नेपाली समाचारको साथमा।
LRI School, Kalanki, Kathmandu.
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की अस्ट्रेलिया र नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिकोत्सव कार्यक्रममा सरिक हुनुभएको छ। नेपाल स्थित अस्ट्रेलियाली राजदूतावासले काठमाडौँमा आयोजना गरेको समारोहमा उहाँले दुई देश बीचको पारस्परिक सम्मान, दिगो मित्रता र साझा लोकतान्त्रिक मूल्यहरूमा आधारित साझेदारीको स्मरण गर्दै नेपाल सरकार तथा नेपाली जनताको तर्फबाट अस्ट्रेलियाका जनताप्रति हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनपछि नेपाल आफ्नो लोकतान्त्रिक यात्रामा दृढतापूर्वक अगाडि बढिरहेको उल्लेख गर्दै यस आन्दोलनले युवा पुस्ताले जवाफदेही, उत्तरदायी र भ्रष्टाचार मुक्त शासन चाहन्छ भन्ने स्पष्ट सन्देश दिएको बताउनु भएको छ। उहाँले नेपाल र अस्ट्रेलियाका बीचमा औपचारिक सम्बन्ध स्थापना भएदेखि नै निरन्तर मित्रता सुदृढ हुँदै आइरहेको बताउँदै शिक्षा, व्यापार, विकास र संस्कृति सहितका महत्त्वपूर्ण क्षेत्रहरूमा दशकौंदेखिको सहकार्यका लागि आभार समेत व्यक्त गर्नुभयो। पर्यटन, प्रविधि तथा नवीकरणीय ऊर्जा क्षेत्रमा सहकार्यका नयाँ अवसरहरू सिर्जना गर्दै नेपालमा बढाइरहेको लगानीप्रति उहाँले खुसी व्यक्त गर्दै अस्ट्रेलियासँगको बढ्दो व्यापार र लगानीका लागि नेपाल सदैव कृतज्ञ रहेको बताउनु भएको छ। नेपाल अस्ट्रेलिया सम्बन्धलाई अझ सुदृढ बनाउन राजदूत लियान जोस्टनले दिनुभएको योगदानप्रति उहाँले धन्यवाद समेत दिनुभएको छ। प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि 7वटा नयाँ राजनैतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन घोषणा भएदेखि आइतबारसम्म 7वटा नयाँ राजनैतिक दल दर्ता भएको र 7वटा राजनैतिक दल खारेज भएको जानकारी दिनुभयो। हालसम्म 122वटा राजनैतिक दल निर्वाचन आयोगमा कायम रहेको उहाँले बताउनुभयो। त्यस्तै प्रवक्ता भट्टराईले 18वटा दल दर्ताको प्रक्रियामा नै रहेको जानकारी दिनुभयो। दर्ताको प्रक्रियामा रहेका दलले कागजात पूरा गर्न नसके प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुन नपाउने आयोगले जनाएको छ। आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता आह्वान समेत गरिसकेको छ। प्रवक्ता भट्टराईले आयोगमा दर्ता भएका दलले निर्वाचन प्रयोजनार्थ भने पुनः दल दर्ता गर्नुपर्ने जानकारी दिनुभयो।
र त्यति नै सङ्ख्यामा राजनीतिक दलहरू थपिए। त्यसले गर्दाखेरि जम्माजम्मी सङ्ख्या 122 नै रहेको छ र अहिले 28वटा दल पाइपलाइनमा भएको हुनाले दल दर्ताका लागि कागजात प्राप्त भएको तर दल दर्ता गर्ने निर्णय नभइसकेको कारणले गर्दाखेरि उहाँहरू दल दर्ताको प्रक्रियामा हुनुहुन्छ। खास गरी दल दर्ताको प्रक्रियामा रहेका राजनीतिक दलहरूको विषयमा कानुन बमोजिम माग गर्नुपर्ने कागजात माग्ने आयोगको तर्फबाट र शनाखत।
आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंसिर 1 देखि 10 गतेसम्म र राष्ट्रिय सभाका लागि मंसिर 1 देखि 7 गतेसम्म निर्वाचन प्रयोजनार्थ दल दर्ता गर्न सूचना प्रकाशन गरिसकेको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले देशैभर प्रदर्शन गरेको छ। संसद विघटन विरुद्ध एमाले घोषणा गरेको जनपरिचालन कार्यक्रम अन्तर्गत देशभरका जिल्ला तथा विभिन्न सहरमा विरोध प्रदर्शनका साथै जनसभाको आयोजना गरिएको हो। यसै क्रममा नेकपा एमाले रूपन्देहीले बुटवलमा वृहत जनप्रदर्शन र सभा गरेको थियो। प्रतिनिधि सभा पुनर्स्थापना, संविधानको रक्षा तथा युवा पुस्ता विशेष गरी जेनजीका माग पूरा गर्ने क्षमतामा आफ्नो पार्टी सक्षम रहेको दावी गरिएको प्रदर्शनसहितको र्याली चौराहाबाट सुरु भएर बुटवलको ट्राफिक चोकमा पुगेर जनसभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै एमाले केन्द्रीय सचिव छविलाल विश्वकर्माले वर्तमान सरकारले संविधान विपरीत र जनमतको अवहेलना सहित शासन गरिरहेको आरोप लगाउनुभयो। जनपरिचालनको मंसिर 6 गते काठमाडौँमा प्रदर्शन सहित जनसभा गरेर समापन गरिने एमाले जनाएको छ।
नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले संसद पुनर्स्थापना गरी जेनजी युवाहरूको माग पूरा गर्नुपर्ने बताउनु भएको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमाले मोरङले आयोजना गरेको प्रदर्शन सहितको सभामा उपाध्यक्ष बरालले भ्रष्टाचार नियन्त्रण र सुशासन जेनजी युवाहरूको माग रहेकाले संसद पुनर्स्थापना गरी माग पूरा गर्नुपर्ने बताउनु भएको छ। उहाँले जेनजी पुस्ताको आन्दोलनमा घुसपैठ भएकाले नै ठूलो जनधनको क्षति भएको बताउनुभयो। यसको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न उहाँले माग गर्नुभयो। जेनजी पुस्ताको माग कानूनी राज्यको स्थापना हो भने सर्वोच्च अदालतमा किन आगो लाग्यो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
अदालतलाई जलाइयो। जेनजी पुस्ताको माग कानुनी राज्यको स्थापनाको हो भने सर्वोच्च अदालतमा किन आगो लाग्यो?
मोरङको मिक्लाजुङ र रतुवामाईबाट निस्किएको मोटरसाइकल र्याली जिल्लाका विभिन्न भागको परिक्रमापछि विराटनगर पुगेर महेन्द्र चोकमा सभामा परिणत भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले जेनजी आन्दोलनको क्रममा भएको दमनको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले सरकारको जिम्मेवार पदमा बसेको व्यक्ति घटना बारेमा जिम्मेवार हुनुपर्ने बताउनु भएको हो। संसदीय प्रणालीमा कुनै घटना घटेको खण्डमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयको मन्त्रीले जिम्मेवारी लिनुपर्ने उहाँको भनाइ थियो। त्यस्तै भदौ 24 गतेको विध्वंस कसले गरायो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण हुन जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले बाह्य शक्तिको समेत घुसपैठका कारण जेनजी आन्दोलनका क्रममा ठूलो क्षति भएको आशंका गर्नुभयो। त्यस्तै उहाँले वर्तमान सरकार 6 महिनाको लागि चुनावी सरकार रहेको स्मरण गराउँदै यसले अन्य छिमेकी देशहरूसँग दीर्घकालीन असर पर्ने खालका सम्झौता गर्न नपाउने जिकिर गर्नुभयो। अब आउने आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारले पूरा गर्नुपर्ने उहाँले बताउनुभयो।
राष्ट्रलाई कमजोर बनाउने हाम्रा कैयौँ, मैले अघि नै भने, त्यस्ता संस्था र भवनहरू ध्वस्त गर्ने, हाम्रा संस्कृतिमाथि आक्रमण गर्ने जुन काम भएको छ त्यो कसले गर्यो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण गरेन भने हेर्नुहोस्, हाम्रो देशको दीर्घकालीन अस्तित्वको रक्षा, यसको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह उत्पन्न हुन्छ। तर यो सरकार बनिसकेपछि म केही जुन लक्षणहरू देखिरहेको छु ती लक्षणहरू सुखद छैनन्।
रावलले कैदीबन्दी र हात हतियारहरू बाहिर रहेको र समाजमा पनि अराजकता बढ्दै गएको जिकिर गर्नुभयो। उहाँले मुलुकमा देखिएको चुनौतीलाई एकताबद्ध भएर सामना गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीसँग एकता गरिएको बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेनजी आन्दोलनका क्रममा भएको आगजनीलाई नियन्त्रणमा लिन ललितपुर महानगरको दमकल सेवाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। ललितपुरमा महानगरको सेवा प्रवाहको बारेमा तयार पारिएको नगरवासीको सेवामा महानगर प्रहरी नामक श्रव्य दृश्य सामग्री प्रदर्शनी कार्यक्रममा महर्जनले जेनजी आन्दोलनका क्रममा भएको आगजनीलाई नियन्त्रणमा लिन 79 पटक अत्याधुनिक दमकल परिचालन गरेको जानकारी दिनुभयो। उहाँले आन्दोलनका क्रममा भएको आगलागी नियन्त्रणमा ललितपुरको दमकलले गरेको सेवाको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा समेत चर्चा भइरहेको जिकिर गर्नुभयो। उहाँले अहिले महानगरसँग फर्म सहितको अत्याधुनिक दमकल रहेको जानकारी दिनुभयो। विपदको समयमा ललितपुरमा मात्रै सीमित नगरी अन्य जिल्लाहरूमा समेत दमकल परिचालन गरिएको बताउनुभयो।
र मैले उहाँलाई भने नभन्दै त्यो बेलाको दौरानमा चाहिँ हामीले चाहिँ ललितपुर महानगरपालिकाको दमकलको सेवा ललितपुर नगर क्षेत्रमा होइन, काठमाडौँको हिल्टन होटल, सिंहदरबार, सर्वोच्च यो सडक विभाग, पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ जम्मा हामीले 79 पटक हामीले चाहिँ दमकल सेवा प्रवाह गर्यौँ। अब हाम्रो दमकलको एउटा
कार्यक्रममा महालक्ष्मी नगरपालिकाका प्रमुख हरि गोविन्द श्रेष्ठले विपदका समयमा नजिकका नगरसँग सहकार्य गर्दै अघि बढ्न जरुरी भएको बताउनुभयो। आवश्यक परेको खण्डमा एउटा नगरको नगर प्रहरीलाई अर्को नगरमा परिचालन गर्नुपर्ने उहाँको भनाइरहेको छ।
आम नेपाली समाचारमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विश्राम पश्चात अब बाँकी समाचार। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले केही दलले आफूलाई मधेसवादी रहेको झुटा नाटक गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार प्रदेशवासीका नाममा सम्बोधन गर्दै मुख्यमन्त्री यादवले जसपा, लोसपा लगायत केही दलले आफूलाई मधेसवादी रहेको झुटा नाटक गरिरहेको आरोप लगाउनु भएको हो। आफूलाई मधेसवादी भन्दैमा कोही मधेसवादी नहुने भन्दै उहाँले व्यवस्थामा पुष्टि गर्न सक्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री यादवले मधेस प्रदेश सरकार गठनको मुद्दा अदालतमा विचाराधीन रहेका अवस्थामा त्यसलाई लिएर प्रदर्शन गर्नुको कुनै अर्थ नरहेको बताउनुभयो। उहाँले अदालतलाई विश्वास गर्दै आन्दोलन अन्त्य गर्न र संवादमा आउन आन्दोलनरत दललाई आग्रह समेत गर्नुभयो। उहाँले आफ्नो प्रतिस्पर्धा कुनै दलसँग नरहेको र मधेसको गरिब, शान्ति, सुरक्षा र समृद्धि नै आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो।
र कुनै पार्टी विशेषसँग, कुनै व्यक्ति विशेषसँग छैन। तर पनि दलहरूले आफूलाई तपाईँको मेरो प्रतिस्पर्धी, मेरो दलको प्रतिस्पर्धीको रूपमा उभ्याइरहेको छ। नेकपा एमालेको प्रतिनिधिको रूपमा, म दलको नेताको रूपमा जब सबैभन्दा ठुलो दलको नेताको हैसियतले मुख्यमन्त्रीमा नियुक्त भएँ, मसँग प्रतिस्पर्धा गर्न खोजिरहनु भएको छ। म त्यो दलहरूलाई आग्रह गर्न चाहन्छु।
मधेस प्रदेशमा विपक्षीले जारी राखेको आन्दोलनमा भारतको हस्तक्षेप भएको आरोप समेत लगाउनुभयो। मुख्यमन्त्री यादवले मधेस प्रदेशमा शान्ति सुरक्षा भङ्ग गर्ने प्रयास भइरहेको समेत टिप्पणी गर्नुभयो। कोरियन भाषा परीक्षा सोमबारदेखि सुरु हुँदैछ। सोमबारदेखि उत्पादनमूलक क्षेत्रतर्फ परीक्षा सञ्चालन हुन लागेको हो। उत्पादनमूलकतर्फ 67,297ले परीक्षा दिनेछन्। परीक्षा माघ 27 गतेसम्म सञ्चालन हुने जानकारी भएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत कोरियन भाषा परीक्षाका लागि 1,02,564 जनाले आवेदन दिएको शाखाले जनाएको छ। शाखाले साउन 26 गतेदेखि 31 गतेसम्म आवेदन दिन आह्वान गरेको थियो। यसपटकको भाषा परीक्षाबाट अनुमानित 5,300 जना उत्तीर्ण हुनेछन्, जसमा उत्पादनमूलक क्षेत्रतर्फ 3,500 तथा कृषि तथा पशुपालन क्षेत्रतर्फ 1,800 उत्तीर्ण हुने अनुमान गरिएको छ। एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ। दक्षिण कोरियाको रोजगार अनुमति प्रणाली EPS मार्फत कामदार लैजान कोरियाली सरकारले नेपाल सरकारसँग सन् 2007मा MOU गरेको थियो। त्यसपछि सन् 2008बाट कामदार लैजान सुरु गरिएको थियो। सिन्धुलीमा एक महिलाको विभत्स हत्या गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। तीन पाटन गाउँपालिका 1 पहिरेकी 40 वर्षीय छत्रकुमारी कार्की थापाको हत्या गरेको घटनामा प्रहरीले दुधौली नगरपालिका 13 का 29 वर्षीय सूर्यबहादुर कामी र 21 वर्षीय टङ्कबहादुर कामीलाई पक्राउ गरेको हो। उनीहरूले तीन पाटन स्थित बेलघारीमा रहेको झोलुङ्गे पुल नजिकै ती महिलाको विभत्स रूपमा हत्या गरी फरार रहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय सिन्धुलीले पक्राउ गरेको जनाइएको छ। प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक लालध्वज सुवेदीले यही कार्तिक 17 गतेदेखि हराएकी थापाको क्षत विक्षत भएको अवस्थाको शव घाँस काट्न गएका स्थानीयले चन्दाहा नदी नजिकैको घारीमा फेला पारेको बताउनुभयो। सो हत्यामा संलग्न 3 जना मध्ये एकजनाको भने खोजी कार्य जारी रहेको उहाँले बताउनुभयो। घटनाको समयमा मृतकका श्रीमान, सासू र ससुरा भारतमा बस्दै आएका थिए। मृतक थापा 3 जना छोराछोरीसँगै घरमा बस्दै आएकी प्रहरीले बताएको छ। मकवानपुरको मकवानपुर गढी गाउँपालिका 5 र भीमफेदी गाउँपालिका 1 को सिमाना स्थित बुङदल खोला पुल नजिक मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। घटनास्थलमै मृत्यु भएका दुवैजनाको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराका अनुसार घटना राति भएको जनाइएको छ। बा प्र 03005 प 7980 नम्बरको मोटरसाइकल झण्डै 40-50 मिटर तल बुङदल खोलामा खसेको छ। आइतबार बिहान स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी घटनास्थलमा पुगेको र दुर्घटनाको विस्तृत विवरण संकलन कार्य भइरहेको प्रहरीले जनाएको छ।
गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा तोडफोड, आगजनी र लुटपाट जस्ता आपराधिक गतिविधिमा संलग्न व्यक्तिको पहिचानमा कास्की जिल्ला प्रहरी कार्यालयले सक्रियता देखाएको छ। प्रहरीले सरकारी कार्यालय सहित व्यावसायिक प्रतिष्ठान र निजी सम्पत्तिमा भएको तोडफोड, आगजनी र लुटपाटको भिडियो सार्वजनिक गर्दै त्यस्ता कार्यमा संलग्न देखिएका व्यक्तिलाई पहिचान गर्न सकेमा नाम, ठेगाना, सम्पर्क नम्बर लगायत उपलब्ध गराउन आग्रह गरेको छ। आपराधिक गतिविधिमा संलग्न व्यक्तिका बारेमा सूचना दिने व्यक्ति संस्थाको गोपनीयता कायम राखिने कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले बताउनु भएको छ। आन्दोलनका नाममा आपराधिक कार्य गर्ने व्यक्तिको पहिचान गर्न सहज होस् भनेर सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गरी यस कार्यमा सघाउन सबैलाई आग्रह गरिएको उहाँले बताउनु भएको छ। जेनजी प्रदर्शनका क्रममा भएका आपराधिक घटनामा संलग्न केही व्यक्ति पक्राउ समेत परिसकेको र उनीहरूमाथि थप अनुसन्धान अगाडि बढाइएको सूचना अधिकारी बस्नेतले बताउनुभयो। किटानी जाहेरी र उजुरीका आधारमा अहिलेसम्म 38 जना पक्राउ परिसकेको र उनीहरूमाथि आपराधिक उपद्रव मुद्दामा अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। प्रदर्शनकारीले लुटेका केही हतियार समेत बरामद गरिएको प्रहरीले जनाएको छ। जेनजी प्रदर्शनका क्रममा गण्डकी प्रदेशको राजधानी पोखरामा रहेका अधिकांश सरकारी कार्यालयमा आगजनी र तोडफोड गरिएको थियो। आन्दोलनमा कास्की सहित गण्डकी प्रदेशभित्र सरकारी र निजी क्षेत्रतर्फ गरी झण्डै रु 5 अर्ब बराबरको क्षति पुगेको जनाइएको छ। कास्की, तनहुँ, नवलपुर, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जा गरी 7 जिल्लाका 138 वटा सरकारी कार्यालय र 61 वटा निजी संरचनामा क्षति पुगेको जनाइएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रदेशभित्र 361 वटा दुई पाङ्ग्रे सवारी साधनमा आगजनी भएको, 7 वटा तोडफोड गरिएको र 3 वटा हराएका छन्। प्रदर्शनका क्रममा प्रदेशभित्र 3 जनाले ज्यान गुमाएका थिए भने सुरक्षाकर्मी र आन्दोलनरत पक्षतर्फ गरी 70 जना भन्दा बढी घाइते भएका थिए। कैलालीमा 20 ग्राम 610 मिलिग्राम लागू औषध खैरो हिरोइन सहित 9 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय र मातहत प्रहरी इकाइहरूबाट खटिएको टोलीले विभिन्न स्थानबाट चेक जाँचका क्रममा 20 ग्राम 610 मिलिग्राम खैरो हेरोइन सहित 4वटा मोटरसाइकल र 9 जनालाई नियन्त्रणमा लिएको हो। धनगढी उपमहानगरपालिका 3 त्रिनगर ब्यारेल नजिकमा चेक जाँचका क्रममा डडेलधुराको परशुराम नगरपालिका 10 बस्ने 35 वर्षीय गणेश बहादुर डाँगी सहित 3 जनालाई पक्राउ गरिएको छ। उनले चलाएको म 2 प 3107 नम्बरको मोटरसाइकल र पछाडि सवार डोटीको जोरायल गाउँपालिका 2 बस्ने 20 वर्षीय डम्मरी भण्डारी र डडेलधुराको आलीताल गाउँपालिका 3 बस्ने 30 वर्षीय डम्बर बोहरा रहेका छन्। उनीहरूको साथबाट 9 ग्राम 290 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको छ। यस्तै भजनी नगरपालिका 3 को कुसुम घाटमा गरिएको चेक जाँचमा 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सुप प्र 01 009 प 3511 नम्बरको मोटरसाइकलका चालक लम्कीचुहा नगरपालिका 1 थकालीपुर बस्ने 19 वर्षीय रिजन मगर र पछाडि सवार 22 वर्षीय आकाश चौधरी रहेका छन्। उनीहरूको साथबाट 5 ग्राम 420 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको प्रहरीले जनाएको छ। गोदावरी नगरपालिका 5 को गेटामा थप 2 जनालाई पक्राउ गरिएको छ। चेक जाँचका क्रममा विजय विष्टले चलाएको से 6 प 7594 नम्बरको मोटरसाइकल र पछाडि सवार राज चौधरीको साथबाट 5 ग्राम 750 मिलिग्राम खैरो हेरोइन फेला पारी मोटरसाइकल सहित दुवैलाई नियन्त्रणमा लिएको जनाइएको छ। त्यसैगरी लम्कीचुहा नगरपालिका 6 पिपरकोटी बस्ने 29 वर्षीय कमल जैसी र 26 वर्षीय लक्ष्मण बोहरालाई बागमार क्षेत्रबाट पक्राउ गरिएको छ। उनीहरूको साथबाट 150 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेटको कार्ययोजना कार्यान्वयनको समीक्षा गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समीक्षा बैठक बसेको थियो। छलफलमा प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठले समीक्षा सम्बन्धी प्रस्तुतिकरण दिनुभएको थियो। उहाँको प्रस्तुतिपछि छलफलमा सहभागी मन्त्री, सचिव तथा अन्य अधिकारीले आआफ्नो टिप्पणी र सुझाव राख्नुभयो। छलफलमा सहभागी प्रधानमन्त्री सुशीला कार्कीले अहिलेसम्मको कार्यप्रगति सन्तोषजनक नभएकाले गति बढाएर काम गर्न सम्बन्धित सबैमा निर्देशन दिनुभयो। उहाँले पुँजीगत खर्च बढाउन निर्देशन दिनुभएको छ। पछिल्लो राजनीतिक परिवर्तन र नयाँ पुस्ताको भावना अनुसार कार्यशैली पनि परिवर्तन गर्नुपर्नेमा प्रधानमन्त्री कार्कीले जोड दिनुभयो। सरकारी संयन्त्रमा रहेको अनियमितता र भ्रष्टाचार नियन्त्रणका लागि प्रशासनिक नेतृत्वको भूमिका रहने भन्दै उहाँले आफू स्वच्छ रहन र आफ्नो निकायमा स्वच्छता कायम गर्न जिम्मेवार भएर लाग्न निर्देशन दिनुभएको छ। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा बढ्दो अपराध र राष्ट्रपति क्लाउडिया सेनबाउम प्रशासनको विरोधमा जेनजी युवाहरू आन्दोलित भएका छन्। आन्दोलनमा उत्रिएका युवाहरूले देशमा शान्ति सुरक्षा ग्यारेन्टीको माग गरेका छन्। मेक्सिकोमा लादिएको एकाधिकारको विरुद्धमा उत्रिएका उरुपानका मेयर कार्लोस मान्जोको केही साता अघि हत्या भएको थियो। आन्दोलनमा उत्रिएकाहरूले सरकार विरुद्ध आवाज उठाएको भन्दै मान्जोको हत्या गरेको आरोप लगाउँदै आएका छन्। राष्ट्रपति सेनबाउमले भने दक्षिणपन्थी राजनीतिज्ञहरूले जारी प्रदर्शनलाई वित्तीय सहयोग दिएको आरोप लगाएका छन्। आन्दोलनमा उत्रिएको जेनजी समूहले राष्ट्रपति निवास रहेको नेसनल प्यालेसको सुरक्षा बार भत्काएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भिड तितरबितर पार्नका लागि प्रहरीले अश्रु ग्यास र रबरको गोली प्रहार गरेको थियो। सो भिडन्तमा 100 जना प्रहरी सहित 120 जना घाइते भएको जनाइएको छ। अब खेल समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको सम्पूर्ण तयारी पूरा भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। मंसिर 1 गतेदेखि मंसिर 27 गतेसम्म हुने प्रतियोगिताको तयारी पूरा भएको क्यानका महासचिव पारस खड्काले काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। यसैबीच क्यानले एनपीएलको दोस्रो संस्करणबाट 35 करोड रुपैयाँ भन्दा धेरै आम्दानी हुने अनुमान गरेको छ। प्रायोजकबाट 15 करोड 30 लाख, सहभागी टोलीहरूबाट 9 करोड, ओटिटीबाट 5 करोड 30 लाख र टिकटबाट 8 देखि 12 करोड रुपैयाँसम्म उठ्ने क्यानको अनुमान छ। पत्रकार सम्मेलनमा प्रतियोगिताको पुरस्कार रकम समेत घोषणा भएको छ। यो संस्करणमा पुरस्कार रकममा घटबढ नहुने बताइएको छ। क्यानका अनुसार विजेता टोलीले 1 करोड 10 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै उपविजेताले 51 लाख, तेस्रो हुनेले 25 लाख र चौथो हुनेले 15 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। एनपीएलको उद्घाटन खेलमा साबिक विजेता जनकपुर बुल्स र काठमाडौँ मुर्खाजबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा Janakpur, Kathmandu, Chitwan Rhinos, Karnali Yaks, Biratnagar Kings, Pokhara Avengers, Sudurpashchim Royals र लुम्बिनी लायन्स गरी 8वटा टोली सहभागी छन्। यसपटक एनपीएल फ्लड लाइटमा पनि खेलाइनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।